तपाई हुनुहुन्छ र त संसार छ, तर स्वस्थकर भई बाँच्नु आवश्यक छ। दर्शकहरू नमस्कार, स्वास्थ्य शिक्षा कार्यक्रममा हार्दिक स्वागत छ। आज हामीले केराका बोक्राबाट पाइने चमत्कारी फाइदाको बारेमा भिडियो तयार गरेका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। केराको बोक्राको फाइदा शरीरको मुसा हटाउनेदेखि कोलेस्ट्रोल नियन्त्रण गर्नसम्म। केरा स्वास्थ्यका हिसाबमा निकै लाभदायक फलफुल हो। केरामा मानव शरीरलाई आवश्यक पर्ने धेरै पौष्टिक तत्त्वहरू पाइन्छ। केरामा भिटामिन B6, B12, potassium र म्याग्नेसियम जस्ता आवश्यक पोषक तत्त्व पाइन्छ। विशेष गरी केरा मसल्स र तौल बढाउनको लागि उपयोगी हुन्छ। केरा खाँदा बोक्रा फाल्नु स्वाभाविक हो, तर तपाईलाई थाहा नहुन सक्छ केराको बोक्रामा गुदीमा भन्दा धेरै भिटामिन पाइन्छ। केराको बोक्रामा भिटामिन ए प्रचुर मात्रामा हुन्छ, जसले शरीरको रोग प्रतिरोधक क्षमता बढाउँछ। जसमा लुटेनिक नामक एक तत्त्व हुन्छ जुन आँखालाई स्वस्थ राख्न मद्दत गर्छ तथा जसमा भरिपूर्ण मात्रामा फाइबर हुन्छ, जसले शरीरमा कोलेस्ट्रोल नियन्त्रण गर्नुको साथै वजन कम गर्न पनि मद्दत गर्छ। केराको बोक्राले स्वास्थ्यमा पर्ने प्रभावलाई लिएर गरिएको जापानी साइन्टिफिक रिसर्चमा जनाइए अनुसार पहेँलो रङको केराको बोक्रा क्यान्सर प्रतिरोधी गुणले भरिपूर्ण हुन्छ। एक अध्ययनको अनुसार केराको एक बोक्रामा ट्रिप्टोफोन नामक एमिनो एसिड हुन्छ, जसले राति राम्रो निन्द्रा ल्याउन मद्दत गर्छ। केराको बोक्रामा पाइने सेरोटोनिक तनाव कम गर्नमा तथा डोपामिन मुटुको धड्कनलाई दुरुस्त गर्न तथा किडनीलाई पर्याप्त मात्रामा रगत आपूर्ति गर्नका लागि मद्दत हुन्छ। केराको बोक्रा अनुहारमा दल्नाले अनुहारमा चमक आउँछ। यदि कुनै तनावमा छ भने एक गिलास पानीमा सफा केराको बोक्रा भिजाएर खायो भने तनाव कम हुन्छ। कहिलेकाहीँ भाँडा माझ्दा या कपडा धुँदा पानीको असर देखिन्छ, त्यस्तो असर कम गर्न केराको बोक्रा लाभदायक हुन्छ। केराको बोक्राले दाँतमा घोट्यो भने दाँतको पहेँलोपन हट्छ। यदि तपाईको शरीरमा मुसा आएको छ भने उक्त मुसा भएको ठाउँमा केराको बोक्रा टेपको सहायताले केही दिनसम्म टाँस्यो भने मुसा भगाउन सकिन्छ। हरियो केराको बोक्रालाई तरकारीको रूपमा प्रयोग गर्न पनि सकिन्छ। आजलाई हाम्रो भिडियो यति नै।
दर्शकहरू, आजलाई हाम्रो भिडियो यति नै। यस्तै खोज र सूचनामूलक भिडियोहरू अझै अरू पनि आगामी दिनहरूमा ल्याउने बाचा गर्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्टको साथमा आफ्ना साथीहरू तथा आफन्तहरूलाई सेयर अनि हाम्रो भिडियो तपाईहरूलाई सबैभन्दा अगाडि प्राप्त गर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।